जिन्दगीको हरेक पलहरूमा तिमी बाहेक रोज्दिन अरूमा, मलाई माया मायालुको याद पनि किन सधैँ आउँछ होला, मायालुको याद पनि किन सधैँ आउँछ होला। कसम खाथ्यौ जीवन भर साथ दिने, जीवन भर साथ दिने मेरो काले। मौका मिलेपछि चाहिँ गर्न सक्छु, गर्न सकिन्छ भन्ने चाहना छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika news Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। म हुँ प्रकाश गौतम। तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika news Nepal YouTube channel. सदाको बसाइ जस्तै आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। लुकेर रहेका प्रतिभा, पीडा सहेर बसेका पीडित अनि ताजा समाचारको साथ तपाईको माझ उपस्थित हुने गर्दछु। अहिलेसम्म यस कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईको सानो सहयोगले मलाई अझ अगाडि बढ्नको निम्ति हौसला प्रदान गर्नेछ, इँटा थपिदिनेछ। विभिन्न प्रतिभालाई तपाईमाझ देखाउने क्रममा आज पनि मैले एकजना प्रतिभाशाली अतिथिको साथ उपस्थित भएको छु। उहाँ मिठो स्वरमा गीत गाउनुहुन्छ। अब भने ढिला नगरिकन आजको मेरा अतिथिलाई स्वागत गर्न चाहन्छु। हजुर, तपाईँलाई स्वागत छ कालिका न्युज नेपाल युट्युब च्यानलमा।
नमस्ते,
सर्वप्रथम परिचयबाट नै जाउँ, तपाईँको नाम भनिदिनु न।
मेरो नाम दिलमाया बुढा हो।
घर चाहिँ कहाँ पर्यो?
मेरो घर चाहिँ आठबिस्कोट नगरपालिका रुकुम पश्चिम रुकुम दाजेमा पर्छ।
आठबिस्कोट नगरपालिका रुकुम पश्चिमको 8 नम्बर वडा दाजेमा होइन?
हजुर।
ए, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, हल्का रुवाखोकी लाग्न लाग्छ।
हल्का रुगाखोकी, अब मौसम चेन्ज हुँदैछ, जाडो मौसम आउँदैछ, रुगाखोकी त हल्का फुल्का लागिहाल्छ।
हजुर।
अनि मिठो स्वरमा गीत गाउनुहुन्छ भनेर चाहिँ मैले सम्पर्कमा ल्याएँ। अब गीतबाटै नै सुरु गरौँ, त्यसपछि चाहिँ थप कुराकानी गर्दै गरौँला। कुन गीत गाउनुहुन्छ गाउनु?
मायालुको याद पनि किन सधैँ आउँछ होला, मायालुको याद पनि किन सधैँ आउँछ होला, बरु मुटु फुटे हुन्थ्यो, माया गर्ने यो संसार नै दैवले लुटे हुन्थ्यो, मायालुको याद पनि किन सधैँ आउँछ होला। यति नै।
हजुर, एकदमै मिठो स्वरमा गीत गाउनुभयो है। रुगाखोकी लागेको छ भन्नुहुन्थ्यो, तैपनि मिठो स्वरमा गाइदिनु भयो। यो चाहिँ आधुनिक गीत पर्यो। लोकगीत गाउनुहुन्छ कि गाउनुहुन्न?
हजुर, हल्का।
हल्का फुल्का गाउनुहुन्छ है।
हजुर,
लोकगीत पनि एउटा गाइदिनु न।
हुन्छ। जिन्दगीको हरेक पलहरूमा तिमी बाहेक रोज्दिन अरूमा, मलाई माया गर प्रियतम, हरेक पलहरूमा तिमी बाहेक रोज्दिन अरूमा, मलाई माया गर प्रियतम, तिम्रै हुन ईश्वरले दिएका हुन् यो जन्म, अरू कुनै छोड प्रियतम, हो अरू कुनै छोड प्रियतम।
मलाई माया गर
प्रियतम एकदम सानै देखिनुहुन्छ। खास उमेर चाहिँ सोध्न के अरे कसको के नसोध्नु, महिलाको चाहिँ उमेर नसोध्नु भन्ने छ। उमेर भन्न मिल्छ? कति भयो?
मेरो उमेर चाहिँ अहिले भर्खर 16 वर्ष पुगिसकेँ।
16 वर्ष पुग्नु भएको छ। पढाइ लेखाइ कतिमा पढ्नुहुन्छ, के छ?
पढाइ भन्नुपर्दा एसईई दिएर 11 जोइन भइसकेको छु, पढ्छु, रेगुलर स्कुल पनि गइरहेको छु।
ए, स्कुल पनि गइरहनु भएको छ, 11मा चाहिँ पढिरहनु भएको छ। कहाँ पढ्नुहुन्छ? यहीँ राडीमा पढ्नुहुन्छ कि दाजे कतै?
नै, म दाजुदेखि आइसकेँ, राडी नै पढ्छु।
ए, राडीमै पढ्नुहुन्छ। त्यसो भए यहाँ कोठा लिएर बस्नु भएको छ कि माथि दाजेबाट आउने जाने क्रम जारी छ?
नै, दाजुबाट सकिनँ भनेर मामाको छोरीसँग बस्छु म।
ए, 8 नम्बर भनेपछि राडी चाहिँ 9 नम्बर पऱ्यो, दाजे 8 भनेपछि टाढै कति लाग्छ तपाईँको घर जान?
लाग्छ 2 घन्टा जति।
ए, 2 घन्टा जति भनेपछि त अब टाढै नै रहेछ, भ्याइ नै रहन्छ है।
हजुर।
अनि अरू के गर्नुहुन्छ घरमा, के गर्नुहुन्छ? बुवा आमा को को हुनुहुन्छ?
मम्मी बुवा अनि हजुरआमा सबै हुनुहुन्छ, बहिनी भाइहरू हुनुहुन्छ, त्यही हो।
बहिनी, घरको पहिलो सन्तान तपाईँ हो या होइन?
हजुर हजुर, म नै हो।
ए, त्यसो भएपछि अर्को फेरि लोकगीत नै गाउनुहुन्छ कि कुन गाउनुहुन्छ? एउटा फेरि गाएर त दर्शकलाई मनोरञ्जन दिनु न।
हुन्छ। कसम खाथ्यौ जीवन भर साथ दिने, जीवन भर साथ दिने, मेरो काले छोका तिमी संसारबाटै तिरस्कार बने, तिमलाई खोज्दै तिम्रो गाउँ आएको थिएँ, कसैले नि चिन्दैनन् भने, संसारबाटै तिरस्कार बने, तिमलाई खोज्दै तिम्रो गाउँ आएको थिएँ, कसैले नि चिन्दैनन् भने।
एकदमै मिठो छ। गाउँघरमा चाहिँ गीत गाउने चाहिँ नराम्रो हो, त्यो चाहिँ बिग्रेकाले मात्रै गीत गाउँछन् भन्ने कुरा छ, हुन्छ। अभिभावकले चाहिँ आमा बाबुले भन्नुहुन्छ, त्यो चाहिँ कतिको सपोर्ट छ तपाईँलाई, कतिको सपोर्ट छ कि या गाउनुहुन्न छोरी त्यस्तो गीत त बिग्रेकोले मात्र गाउँछन्, गाउनुहुन्न भन्नुहुन्छ, के भन्नुहुन्छ आमा बाबुले?
त्यस्तो चाहिँ भन्नुहुन्न, अनि कार्यक्रममा सहभागिता हुनुपर्छ अनि भनेर त भन्नुहुन्छ, गीत गाइहाल्नुपर्छ जाने जति भन्नुहुन्छ, त्यही हो।
ए, त्यसो भए आमा बुवाबाट त्यस्तो रोकटोक छैन, फुल्ली सपोर्ट नै छ गीतमा है।
हजुर।
अब हामी लगभग लगभग अन्त्यतिर पनि छौँ। कुन कुन गीत गाउनुहुन्छ अन्त्यतिर?
एउटा गीत गाउँछु है।
ल गाउनुहोस्।
ए हावा जाऊ, ए बादल जाऊ, मेरो मायाको खबर लिएर आओ। ए हावा जाऊ, ए बादल जाऊ, मेरो मायाको खबर लिएर आओ। उनी कतै बिरामी पो छन् कि, उनी कतै बिरामी पो छन् कि, ए हावा जाऊ, ए बादल जाऊ, मेरो मायाको खबर लिएर आओ, मेरो मायाको खबर लिएर आओ।
मिठो स्वरमा गीत गाउनु हुँदो रहेछ। तपाईँ चाहिँ नै त्यति रमाइलोको लागि मात्र गीत गाएको हुँ, म त त्यस्तो रेकर्ड गराउने चाहना छैन भन्ने छ कि या मौका मिलेसम्म चाहिँ रेकर्ड गरेर बजारमा गीत ल्याउन चाहनुहुन्छ?
होइन, त्यस्तो चाहिँ मौका मिलेपछि चाहिँ गर्न सक्छु, गर्न सकिन्छ भन्ने चाहना छ।
ए, प्रयास नै ठुलो कुरा हो। मौका मिलेसम्म चाहिँ बजारमा गीत रेकर्ड गरेर पठाउनुहुन्छ, सम्पूर्ण दर्शकमाझ श्रोतामाझ चाहिँ पुर्याउनुहुन्छ।
हजुर।
ओके, रमाइलो कुराकानी गऱ्यौँ र तपाईँको मुखारबिन्दुबाट हामीले चाहिँ गीत सुन्यौँ, दर्शकले पनि सुनाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको भविष्य उज्जवल होस्, अग्रिम शुभकामना दिन चाहन्छु। अरू केही भन्नु छ तपाईँलाई? अन्तिममा केही छ भने भन्न सक्नुहुन्छ।
हुन्छ, म एउटा लास्ट एउटा गीत गाउन चाहन्छु, त्यति नै।
ल ल, गाउनुहोस् न, गाउनुहोस्।
फोन गरेनौ चिठी नि लेखिनौ मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु हो, भन्देऊ के हो माया। चिठी नि लेखिनौ छाती पिटी रोएका देखिनौ, भोलाउँदिन पिरती दुई दिनको घाम छाया। मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु हो, भन्देऊ के हो माया, हो भन्देऊ के हो माया।
ओके, मिठो स्वरमा गीत गाउनुभयो, मेरो निम्तालाई चाहिँ स्वीकार गरेर आउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको भविष्य उज्यालो होस्।
धन्यवाद, नमस्ते।
लुकेर रहेका प्रतिभालाई देश तथा विदेशमा रहनुभएका दर्शकमाझ पुर्याउने मेरो अभियान अन्तर्गत आज रुकुम पश्चिमकी 8 बिस्कोट वार्ड नम्बर 8 की दाजेकी एकदम प्रतिभा भएकी दिलमाया बुढासँग कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी गऱ्यौँ र उहाँको मुखारबिन्दुबाट मिठो स्वरमा गीत पनि सुन्यौँ। कृपया आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि मन परेको खण्डमा लाइक गरिदिनुहोला, विभिन्न सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला, दिलमायाको सम्मानको लागि पनि सेयर गरिदिनुहोला। र अहिलेसम्म कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईँको सानो सहयोगले मलाई अझ अगाडि बढ्नको निमित्त यस्ता लुकेर रहेका प्रतिभालाई तपाईँ माझ पुर्याउने क्रम मेरो रोकिने छैन, अझ हौसला मिल्नेछ भन्न चाहन्छु। कृपया सब्सक्राइब गर्नु भएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनुहोला। अब भने आजको कार्यक्रमबाट बिदा माग्छु। अहिलेसम्म क्यामेरामा साथ दिने हिरा परियारलाई धेरै धेरै धन्यवाद। अर्को बसाइमा तपाईँ माझ नयाँ भिडियोको साथ आउने नै छु। त्यति नैसम्मको लागि म प्रकाश गौतम पनि बिदा माग्छु। तपाईँको जीवन सफल अनि सुखमय बनोस्। नमस्कार।